गाह्रो छैन होइन, आइहाल्छ, सबै पीडित छ।
प्रहरी साथीहरूलाई पनि धन्यवाद है। धितोपत्र बोर्डको ध्यानाकर्षण गराएका छौँ। पुँजी बजारमा गम्भीर खालको समस्याहरू देखिरहेको छ। धितोपत्र बोर्ड, नेप्से, अर्थ मन्त्रालय र अरू निकायहरूले गर्नुपर्ने कामहरू गरेका छैनन्। पुँजी बजारमा चाहिँ आपूर्ति को खोलो बगाउने, माग सिर्जना हुने कुनै पनि काम नगर्ने, लाखौँ लगानीकर्ताको अर्बौँ रकम चाहिँ जोखिममा पार्ने काम यो धितोपत्र बोर्ड, अर्थ मन्त्रालय, नेप्सेले गरिरहेका छन्। समयमा यदि यी निकायहरूले काम गर्दैनन् भने लगानीकर्तामा ठुलो आक्रोश सिर्जना हुनेछ। देश विदेशका लाखौँ लगानीकर्ताले यो पुँजी बजारमा लगानी गरेका छन् र यही पुँजी बजारको कारणले जुन चरम डिप्रेसन आउँछ, त्यसको कारणले चाहिँ जुन समस्या उत्पन्न हुन्छ, यी निकायका प्रमुखहरूले चाहिँ राम्रोसँग बुझुन्। पैसा खाएर कम्पनीहरूलाई जथाभावी सेयर बिक्री गर्न दिने, बजारमा आपूर्तिको खोलो बगाउने, माग सिर्जना हुने काम केही पनि नगर्ने, राष्ट्र ब्याङ्कले पनि चाहिँ स्रोत परिचालनमा चाहिँ बन्देज लगाउने यस्ता कामहरू जुन गरिरहेछन्, पुँजी बजारलाई मार्ने काम गरिरहेछन्, यसको परिणाम नराम्रो हुन्छ। सरकारको राजस्व उठ्दैन, लगानीकर्ताले गुमाउँछन्। भोलि सानादेखि ठुला लगानीकर्ताले पनि पुँजी बजारबाट आफूलाई चाहिएको सेयर बिक्री गरेर बाहिर निक्लिन नसक्ने स्थिति देखा पर्छ। आज साउनको अन्तिम दिनमा पनि हामी देखिरहेछौँ एकदम असजिलो अवस्था छ। 2 अर्ब हाराहारीमा चाहिँ मात्रै कारोबार भइरहेछ। यस्तो अवस्थाले भोलिको चाहिँ मङ्सिर पुसको अवस्थालाई चाहिँ कसरी इङ्गित गर्छ भन्ने कुरा भन्न अनौठो छ, के अरे असजिलो छ। यी कुराहरू हामीले नेपाल धितोपत्र बोर्डलाई ध्यानाकर्षण गरायौँ।